राजालाई ती झापु हान्ने व्यवस्था मिलाइदिन्छु म, त्यति गर्न सक्छु म। ती जुत्ताका माला, त्यो राजालाई फुलको माला होइन, ती जुत्ताका माला हान्नु 300 जना मान्छे लगेर यिनलाई त साँच्चै भन्यो झुन्ड्याउनु पर्ने हो यो ज्ञानेन्द्रलाई। राजावादी भनेका राष्ट्रवादी होइनन्, यी राष्ट्रघातीहरू हुन्। राजावादी जो पनि राजावादी भनेर हिँडिरहेको छ यी सबै राष्ट्रघाती हुन्। त्यहाँ यी राष्ट्रघातीहरूबाट देश जरुरी छ।
भनेको राजावादीहरू राष्ट्रवादी नै होइनन्, राष्ट्रघाती हुन्, राष्ट्रविरोधी हुन्, देशद्रोही हुन्।
राजावादी भनेका राष्ट्रविरोधी हुन्, देशद्रोही हुन्, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई सिधै राष्ट्र विरुद्ध काम गरेको भनेर यिनीहरूलाई लगेर जेल हाल्दाखेरि पनि पाप लाग्दैन। यी राजाले हामीलाई थुने आयो त्यो बेला पर्चा कविता निकाल्दाखेरि हामीलाई थुनेर जेल हालेको छ यिनीहरूले। यो दललाई गाली गरेर हामी राजा भन्यौँ भने त यो त ताईबाट भुङ्ग्रोमा खसे जस्तो भएन मासु भनेपछि यो त झन् गर्तमा हामी गएको भयो, झन् अँध्यारोतिर, झन् अँध्यारो, अब उज्यालोतिर जाने। यो देशको एउटा पनि दलित उठेर ल एउटा पनि दलितले राजा चाहिन्छ भनोस् होइन, म ती सेरिएर त्यो मर्छु। एउटा पनि अलिकति प्रेस्टिजियस, अलिकति सम्मान भएको, समाजमा अलिकति सम्मान भएको एउटा पनि दलित, 20-25 लाख दलित समुदाय छ यहाँ, एउटा पनि दलितले भन्दैन। राजेन्द्र लिङ्गदेनदेखि बाहेक एउटा पनि जनजातिले भन्दैन कि यो देशमा राजा चाहिन्छ भनेर। एउटा पनि जनजातिको छोरो यो देशमा राजा चाहिन्छ भन्दैन। अब म फेरि पनि म राजा हुन्छु भनेर मेरा वंशहरू नै राजा हुनुपर्छ, उन मेरो छोरो हुनुपर्छ, अनि मेरो नाति हुनुपर्छ, पनाति हुनुपर्छ, अनि सबै यिनका शाखा सन्तानलाई भत्ता दिएर, अनि कति छन् यिनका छोरी ज्वाइँ सबलाई भत्ता दिएर अनि हामीले फेरि यिनलाई राजा बनाउने।
गणतन्त्र त हल्लियो भन्छन् नि राजावादीहरू, के हो यो?
बेला बेलामा यस्तो सुनिन्छ होइन, हल्लियो अरे हल्लियो अरे भन्छन्। यसो हल्ला भएपछि उनीहरूलाई हल्लियो जस्तो लाग्छ। सरकार ढलो यताउता परिवर्तन आयो भने पनि हल्लियो नै भन्छन् होइन। यो एउटा जे होस् आत्मरतिमा रमाइरहेको जस्तो देखिन्छ
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, एयरपोर्टबाटै राजावादीहरूले नारायणहिटी प्रवेश गराउने रे, यो कतिको सम्भव देख्नुहुन्छ?
होइन। श्रीपेचला पनि बनाइसक्यो भन्ने पनि कुरा आएको छ नि होइन।
अनि श्रीपेजमा हिरा चढाइसक्यो भनेर भन्ने आइसक्यो बजारमा,
मलाई चाहिँ के लाग्छ भने अब त्यहाँबाट निर्मल निवासमा लगेर त्यो श्रीपेच चाहिँ बनाएको श्रीपेच सिधै निर्मल निवासमा लगेर लगाइदिने, अनि यी राजावादीलाई भेट्दाखेरि ज्ञानेन्द्रले त्यही श्रीपेच लाएर भेट्ने, त्यति मात्र हो। नत्र राजा आउने भनेको के आधारमा राजा आउने भन्ने त केही जस्तो केही आधार हुन्छ नि। जस्तो मानिलिउँ कि त एकदमै सशस्त्र विद्रोह देशका पुरै सुनामी जस्तो जनताहरू जसरी 62-63मा उत्रेका थिए मैदानमा सडकमा, त्यसरी आउनु पर्यो, राजा हामीलाई चाहियो नै भनेर आउनु पर्यो, एउटा पक्ष त्यो छ। अर्को भनेको संविधान बदल्नुपर्छ होइन। संविधान बदल्नको लागि 2/3 बहुमत चाहिन्छ र यो दलहरू चाहिने भयो होइन। अब राजै ल्याउने हो भने केपी ओलीज्यूले भनेको जस्तो उहाँले पार्टी बनाएर चुनाव लडेर 2/3 बहुमत ल्याउने, 2/3 बहुमत ल्याएर अनि संविधान बदल्ने, संविधान बदलेर राजा ल्याउने, संविधान बनाउने, यो अर्को एउटा अर्को बाटो हुनसक्छ। नभए त बाटो चाहिँ हुनु पर्यो नि त। जस्तो यसै चल्नको लागि हल्ला गरेर बाटोमा ध्वनि प्रदूषण गरिरहनुभन्दा यी राजावादीहरूले अहिले ध्वनि प्रदूषण गर्ने भन्दा बढ्ता काम केही पनि गरेको होइन।
मोटरसाइकल बजायो।
मोटरसाइकल बजाउने, कराउने, फलानु चोर भन्ने होइन, फलानु चोर के चोर, आधार बिनाका कुराहरू गर्ने, त्यो भएको कारणले यिनीहरूको जग छैन मुख्य कुरा के। जब जग हुँदैन, जग नभइसकेपछि हवाई टाउको मात्रै बोकेर हिँडेर त हुँदैन, हेर्नुहोस् त्यो जिउँदो हुँदैन होइन। टाउको ल राजा त टाउको छैन। अब अहिले तपाईँ एकचोटि विचार गर्नुहोस्, राष्ट्रपति भूपूर्व राष्ट्रपतिले अब फेरि मलाई राष्ट्रपति बनाउनु पर्यो भनेर जुलुस निकाल्यो भने के हुन्छ? मै राष्ट्रपति हुनु पर्यो, सधैँ राष्ट्रपति म हुनु पर्यो, रसियाको जस्तो पुटिन भए जस्तो, सी जिनपिङ भए जस्तो मै हुनु पर्यो भनेर अहिलेको राष्ट्रपति अथवा भूतपूर्व राष्ट्रपतिले आन्दोलन सुरु गर्ने भन्ने के हुन्छ? त्यही गर्न खोज्या त हो राजाले, फेरि म राजा हुनु पर्यो, फेरि म चाहिँ सधैँ राजा भइरहनु पर्यो भनेको कसरी हुन्छ त? एउटा यो आन्दोलनको मुख्य कुरा के हुन्छ भने आन्दोलनले जनतालाई प्रभाव पार्नुपर्छ के। जनतालाई प्रभाव पार्नु भनेको जनतासँग सरोकार भएका विषयसँग बोलेर आन्दोलन अगाडि बढाउन सकिन्छ। अब एउटा मान्छेलाई राजा बनाउने, एउटा मान्छेलाई प्रधान सेनापति बनाउने, अब ज्ञानेन्द्रलाई राजा बनाउने, भोलि पशुपति शमशेरलाई श्री तीन महाराज बनाउने भनेर आन्दोलन गर्ने, त्यो त जनताले विश्वास गर्दैन नि त त्यस्तोमा। किनभने एउटा व्यक्तिको लागि त मान्छे मर्न लड्न चाहँदैन उसको
अनि फेरि राजावादीहरू त सडकमा आइसक्यो नि, फेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजाका लागि ज्यान दिन तयार छौँ भनेर रविन्द्र मिश्रहरू, राजेन्द्र लिङ्गदेनहरू, दुर्गा प्रसाईहरू सडकमै आइसके।
होइन। यी सडकमा आए तपाईँ एउटा पटका पड्क्यो भने यी पत्ता चोट भएको छ नि, कहाँ हुन्छन् पत्ता हुँदैन कि यिनीहरूलाई। साथ एउटा पटाका पड्किँदाखेरि
भनेको एउटा पटाका पड्क्यो भनेदेखि रविन्द्र मिश्रहरू, राजेन्द्र लिङ्गदेनहरू हराउँछन्।
त्यो बाटो छोडेर, त्यो सडक छोडेर यिनीहरू कहाँ पत्ताछोड भएका हुन्छन्, कसैलाई पत्ता छैन। यस्ता कायर, राजावादी भन्दा कायर दुनियाँमा कोही हुन्छ? राजावादीसँग कुनै पनि आन्दोलन भनेको एउटा उद्देश्यले हुन्छ क्या, लक्ष्यले हुन्छ, वैचारिक लक्ष्यले मात्र त्यसलाई कङ्क्रिट जसरी जोड्छ कि। वैचारिक लक्ष्य नभइसकेपछि अब जनतालाई ल राजा आएपछि के हुन्छ, जनताका के के कुराहरू जनताहरूले प्राप्त गर्छन् भनेर त्यो बुझाएर अनि जनताहरूलाई यो चिज पो प्राप्त हुने रहेछ हामीलाई। राजा आइसकेपछि चाहिँ हाम्रो आर्थिक सुधार हुने रहेछ, हाम्रो शिक्षा दीक्षा निःशुल्क हुने रहेछ, होइन, हाम्रो स्वास्थ्य फ्री हुने रहेछ, अथवा हामीले जमिन भूमि पाउने रहेछौँ, केही हुन्छ नि त एउटा केही आधारले रोजगारी पाउने रहेछौँ। यो कुरा उनीहरूलाई आत्मविश्वास भयो भन्ने न अनि मान्छे आन्दोलनमा आउँछ। आन्दोलनमा आउनु त आधार त चाहिन्छ होला नि त, त्यो आधारविहीन, त्यही भएर म यसलाई जगविहीन भन्छु।
होइन, देशको शिर चाहियो भन्छन् कि राजावादीहरू चाहिँ, देशको शिर चाहियो, हाम्रो शिरै भएन, हाम्रो इज्जत खोइ त, राजा हुँदा कस्तो थियो, अहिले गणतन्त्रमा कस्तो भयो भनेर भन्छन् के।
के चाहियो? के थियो राजा आउँदा? ल तपाईँ त बच्चै हुनुहुन्थ्यो होला होइन, तपाईँ त राजा हुँदाखेरि यो राजा त देख्नुभयो कि भएन तपाईँ?
सम्मान थियो रे, मान्छेलाई सम्मान थियो रे।
अब हुन त यो राजा हुँदा तपाईँ हुनुहुन्थ्यो, अलिक सानै हुनुहुन्थ्यो होला होइन। यो राजा यिनै राजा थिए होइन। अहिले के भन्छन् यिनीहरू? हिन्दू धर्म जोगाउनुको लागि भनेका छन् हो, हिन्दू धर्म जोगाउन त्यो के गर्न भनेका छन्। अर्को विदेशमा सम्मान हुन्थ्यो केसम्म पनि भनेका छन्। सम्मान हुने भए महेन्द्रको पालामा इन्डियाले किन नाकाबन्दी लगायो, वीरेन्द्रको पालामा किन नाकाबन्दी लगायो इन्डियाले होइन? कोसँग राम्रो सम्बन्ध थियो वीरेन्द्रको समयमा होइन? थिएन नि त। अब यिनीहरूको पालामा यिनै ज्ञानेन्द्रकै कुरा गरौँ, तैपनि वीरेन्द्रको समयमा त कमसेकम पनि अन्तर्राष्ट्रिय सम्बन्धहरू राम्रो बनाउने प्रयास भइराखेको थियो। नेपालको अलिकति देशमा विकास त केही पनि भएको थिएन, पूर्वाधार विकास त यिनले पनि केही पनि गरेका होइनन्। ए दाजुभाइ लडेरै बसेका हुन्, भूमिगत गिरोह सञ्चालन गरेका थिए यिनै राजाले होइन। कसरी हुन्छ दाजुलाई असफल बनाउने, यिनको त्यही मात्रै काम थियो। पञ्चायत कालभरि ज्ञानेन्द्रको काम भनेको कसरी हुन्छ वीरेन्द्रलाई असफल गराउने, विकास कार्यहरू हुन नदिने, रड्डी गनाएका फोहोर मान्छेहरू मात्रै नियुक्तिमा पठाउने होइन, त्यस्ता त्यस्ता काण्डहरू, नमिता सुमिता जस्ता हत्याकाण्डहरू हुने, यति अपराधपूर्ण कुराहरू यिनीहरूको समयमा हुन्थ्यो। र यिनी जब राजा भए, वीरेन्द्र राजाको मृत्युपछि जब यिनी राजा भए, यिनी राजा हुँदाको अवस्था के थियो त? यिनले कसलाई ल्याएर देशको प्रधानमन्त्री बनाए? प्रधानमन्त्री अध्यक्ष जे भनौँ होइन, मन्त्रीमण्डलको अध्यक्ष बनाए, कसलाई बनाए त भन्दाखेरि एउटा पास्टरलाई ल्याएर बनाएका हो नि त यिनै राजाले। एउटा पास्टर होइन, तुलसी गिरी भन्ने श्रीलङ्कामा एउटा चर्च खोलेर त्यहाँ बसेको पास्टरलाई यिनले उठाएर ल्याएर यहाँ ल्याएर के बनाए? मन्त्रीमण्डलको अध्यक्ष बनाए होइन। यी हिन्दू होइनन् भन्ने कुरा त यो राजा हिन्दू सिन्धु केही पनि होइन भन्ने कुरा त यहीँबाट थाहा हुन्छ, प्रष्ट भयो।
भनेको राजावादीहरूले हिन्दू
यो ढोङ हो, यिनीहरू कोही पनि हिन्दू होइन। हिन्दू यस्तो हुँदै हुँदैन। हिन्दू भनेको त अर्कै चिज हो, त्यो बहुत गहन चिज हो होइन। यस्ता मान्छेहरू कसरी हिन्दू हुन्छन्? यी सबै अहिले इन्डियाको त्यो स्वयंसेवक सङ्घबाट चलेका, आरएसएसबाट चलेका यी दुई चारवटा पिट्टुहरू छन् यहाँ, पैसा खाएर, उताको इन्डियाको पैसा खाएर। र यो राजा पनि त्यही योगीले उचालेको भरमा कुदिराखेको होइन। योगी आदित्यनाथले यिनलाई उचालेको छ, त्यो आधारमा मात्र यिनी आड भरोसा त्यहाँबाट छ भनेर यिनी पनि बेला बेलामा बोल्ने जमर्को गरेका हुन्।
जस्तो
तर यिनको सपना नेपाली जनताले पुरा हुन दिँदैन। किनभने नेपाली जनता भनेको को हो भन्दाखेरि यी दलितहरू हुन्। यो देशको एउटा पनि दलित उठेर ल एउटा पनि दलितले राजा चाहिन्छ भनोस् होइन, म ती सेरिएर त्यो मर्छु। एउटा पनि अलिकति प्रेस्टिजियस, अलिकति सम्मान भएको, समाजमा अलिकति सम्मान भएको एउटा पनि दलित, 20-25 लाख दलित समुदाय छ यहाँ, एउटा पनि दलितले भन्दैन। राजेन्द्र लिङ्गदेनदेखि बाहेक एउटा पनि जनजातिले भन्दैन कि यो देशमा राजा चाहिन्छ भनेर। एउटा पनि जनजातिको छोरो यो देशमा राजा चाहिन्छ भन्दैन। एउटा पनि थारूको बच्चाले राजा चाहिन्छ भन्दैन। कुनै पनि जानुहोस्, मधेसमा जानुहोस् तपाईँ, तराईमा एउटा पनि मधेसीले राजा चाहिन्छ भन्दैन। कसले राजा चाहिन्छ भनिराखेको छ? को हो जनता भने? कुनै शेर्पा, भोटे, तामाङ कसले चाहिँ राजा चाहन्छ? कुनै तामाङको समुदायमा जानुहोस्, कुन चाहिँ तामाङले एउटा यो देशमा राजा चाहिन्छ भनेर भन्छ? कुनै पनि तामाङले भन्दैन। त्यो त पाप हो उसको लागि त। एउटा दलितले राजा चाहिन्छ भन्नु भनेको त्यो पाप कर्म गरिरहेको छ, त्यो पापी हो भन्दैछ भने। त्यो एउटा तामाङको बच्चाले राजा चाहिन्छ भन्छ भने त्यो पापी हो, त्यो सिधै नर्कमा जान्छ। किनभने यो यति लामो समयसम्म एउटा किराँतले किन राजा भन्छ? राजा चाहिने ल 250 वर्षदेखिको इतिहासको हामीहरू पृथ्वीनारायण शाहदेखिको कुरा गर्छौँ, त्योभन्दा अगाडि हाम्रो देशमा राजा थिएन। 1198 वर्ष झन्डै कति वर्ष त किराँत राजाहरू थिए त यहाँ त। किराँतले बनाएको यहाँका सबै जति पनि यो व्यवस्थापन छ यो किराँत सभ्यतामा भगवान् शिव हामी मान्छौँ, किराँतको पहिलो राजा यलम्बरलाई किन मान्छौँ त?
भन्दाखेरि भगवानै हाम्रो किराँतको राजा छ यहाँ, अनि विष्णुको अवतार भनेर कहाँ हुँदै नभएको चिज यहाँ जबरजस्ती यो एउटा भ्रम जुन सिर्जना गर्न खोजिएको छ, यो भ्रमबाट र कुनै पनि सम्मान
भनेको यहाँको बुझाइ, यहाँको विश्लेषण चाहिँ नेपालमा नेपाली जनताले राज संस्था चाहेका छैनन्, त्यही भएर नेपालमा राज संस्था, राजतन्त्र, राजा आउने सम्भावना छैन, होइन त?
होइन। राज संस्था नेपाली जनताले चाहेको भए किन फाल्थ्यो? पहिलो कुरा त फालेकै कति भएको छ, किन फाल्छ? राजा चाहिन्थ्यो भने त उही बेला राखिहाल्थ्यो नि, चाहिँदैन भनेर फाल्यो भने त हामीले अब यो आवश्यक छैन, राजा भन्ने चिज यो देशमा आवश्यक छैन भनेर अझै पनि ल तपाईँ सर्वेक्षण गरेर हेर्नुहोस् न। ल मैले अहिले भने त ल कुन चाहिँ थारूले भन्दो रहेछ, कुन चाहिँ मधेसीले राजा चाहिन्छ भन्छ, कुन चाहिँ दलितले, कुन चाहिँ जनजाति र शेर्पाहरू, तामाङ, मधेसी कसले चाहिँ राजा चाहिन्छ भन्छ। केही क्षेत्रीयहरू छन् र केही पिट्ठु ब्राह्मणहरू छन्, ब्राह्मण पनि नभनौँ बाहुनहरू, तुच्छ तुच्छ बाहुनहरू छन्। ती तुच्छ बाहुनहरू हिजो जुन पञ्चायतकालमा जुन भोग गर्न पाएका बाहुनहरू थिए र केही क्षेत्रीयहरू छन्, अहिले उनीहरूलाई क्षेत्रीयहरूको अस्तित्वको लडाइँ भइराखेको छ। जहाँ पनि अहिले क्षेत्री र बाहुनको एक किसिमको लडाइँ पनि टसल पनि देखिराखेको छ। तपाईँ काङ्ग्रेसमा हेर्नुभयो भने पनि क्षेत्री र बाहुनको टसल देखिएको छ। र यो अहिले एउटा क्षेत्रीयहरूले, केही क्षेत्रीयहरू पनि अलिक बौद्धिक मान्छे त किन यहाँ राजा चाहिन्छ भनेर लाग्छ र लाग्दैन, ऊ त कुनै पनि हालतमा लाग्दैन। त्यसकारण यो राजा चाहिन्छ भन्ने ती पञ्चायतकालका मण्डलीहरू जो शोषण गरेर दमन गरेर हिजो खाइ पाएका थिए तिनीहरूलाई जनताले पाइरहेको अधिकार, जनता नै हुने। अब आज यो सम्भावनालाई हामीले यो दललाई गाली गरेर हामी राजा भन्यौँ भने त यो त ताईबाट भुङ्ग्रोमा खसे जस्तो भएन माछो भनेपछि यो त झन् गर्तमा हामी गएको भयो, झन् अँध्यारोतिर, झन् अब उज्यालोतिर जाने। यी दलहरू बिग्रिएका छन्, यी दलहरू खराब छन्, यिनीहरू सडे गरेका छन् भने यिनलाई सुधार्ने हो नि त।
तर जस्तो राज संस्था फ्याँकिसके पछाडि पनि यो 17-18 वर्षको यो समयमा पनि दलहरूले जे सपना देखेको थियो त्यो त पुरा हुन सकेन नि, होइन? फेरि त्यो त सत्य हो नि। राजा फ्याँकिसकेपछि जो खालको विकास हुन्छ, स्विजरल्यान्ड बन्छ भनेर यहाँका दलका नेताहरूले भनेका थिए, त्यस्तो बिल्कुल भएन। फेरि
त्यो भएन भने यो त हामीले ल्याएको हो नि त, दल मात्रै नभनौँ न, जनताले ल्याएको हो नि त। यो यी दल भनेका त जनता पनि हुन् नि त, यहाँ जनता पनि छन्। यो दल हामीले ल्याएको, अब यसलाई सुधारेर हामी नयाँको सम्भावनाको ढोका त खोल्न सक्ने रहेछौँ नि त। जस्तो काठमाडौँमा बालेन आए, धरानमा हर्क साम्पाङहरू आए, यहीँ पनि त नयाँ आउन खोज्दाखेरि यी दललाई सुधारौँ, योभन्दा सुधारीको राम्रो चिज ल्याउँ भन्दा रवि लामिछानेले जनताले भोट दिएको होइन र? हो नि त। 21-21 सिट दिएको कुनै साधारण कुरा त होइन नि त। जनता आफैले आफ्नो समस्याको समाधान गर्छ क्या, कुनै राजा महाराजा चाहिँदैन। जनताको समस्या समाधान गर्नको लागि कुनै दलको एउटा नेता चाहिँदैन, डिक्टेटर चाहिँदैन, कुनै राजा महाराजा चाहिँदैन। जनताले आफै सुधार्छ यो। जनतालाई विश्वास गर्नु पर्यो। र जनता नागरिकहरूलाई म के भन्छ भने, अब हामी नागरिक भइसकेका, अब हामी फेरि रैती हुने, त्यस कारण म नागरिकहरूलाई के भन्छु भने, जो पनि तपाईँहरूलाई अलि दिग्भ्रमित भइराख्नु भएको छ भने यो आए पो हुन्थ्यो कि ऊ आए पनि हुन्थ्यो, कोही आए पनि ठिक हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले ठिक गर्ने हो यो। तपाईँ हरेक जनतालाई भनिरहेको हो म, तपाईँ भन्नुको मतलब तपाईँ हरेक जनतालाई म यो भन्न चाहन्छु कि तपाईँले ठिक गर्ने हो। तपाईँ जुन दिन म यो व्यवस्था यहाँको सबै कुराहरू ठिक गर्छु भन्ने आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्नुहुन्छ र त्यो हौसला, त्यो बागडोर तपाईँ आफ्नो हातमा लिनुपर्छ, जनताले नै लिनुपर्छ। यो दललाई नेतृत्व दिनु हुँदैन, कुनै राजालाई दिनु हुँदैन, कुनै महाराजालाई, कुनै एउटा डिक्टेटरलाई दिनु हुँदैन भन्ने जुन दिन तपाईँले दृढ सङ्कल्प गर्नुहुन्छ त्यो दिन यहाँका सुधारिनुपर्ने बाध्यता सिर्जना हुन्छ। अहिले कसरी घुमिराखेका छन् दलहरू पनि घुम्न थालेका छन् नि, यो राजा घुमे जसरी नै दल पनि घुमिरहेका छन्। यो कसको कारणले घुमेका हुन्? जनता अब यो चाहिरहेको छैन भन्ने भएपछि सबै घुमिराखेको छन् होइन। त्यो कारणले गर्दाखेरि यो हामीले एउटा ताईबाट बुरुक्क उफ्रेर हामी भुङ्ग्रोमा खस्ने होइन, हामी अझ परिष्कृत, अझ उन्नत खालको व्यवस्थाको चाहिँ परिकल्पना गरौँ, हामी सुधार्न सक्छौँ।
भनेको नेपालमा राज संस्था स्थापना हुनु भनेको चाहिँ ताईबाट भुङ्ग्रोमा खस्नु जस्तो हो।
किन होइन?
अहिलेका दलहरू, अहिलेको व्यवस्था ताई भयो, राज संस्था चाहिँ भुङ्ग्रो।
त्यहाँ छ अहिले माछो, अब म यहाँबाट त भाग्नु पऱ्यो, तातो यो भाग्नु पऱ्यो भन्दाखेरि तातो भुङ्ग्रोमा त्यस्तै ठ्याक्कै त्यही हो।
ताई तातो भयो भनेर भुङ्ग्रोमा बसे जस्तो हो राज संस्था स्थापना हुनु भनेको त, होइन?
त्यो कारण यो देखिन्छ। यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यिनै ज्ञानेन्द्रको पालामा अघि एउटा कुरा त भनियो होइन, यिनले कसलाई ल्याएर बनायो भन्दा हिन्दू धर्मप्रति यिनको अट्याचमेन्ट छैन, यिनीलाई त सत्तासँग नै सरोकार छ। मन्दिर ढोग्नु भनेको त यिनले राजा एकचोटि मन्दिर ढोग्न, अब मन्दिरै ढोग्न दिन्न त भन्न पाइएन नि त लोकतन्त्रमा। मन्दिर ढोग्न गयो जाँदाखेरि राजा अब राजा आयो भनेर यिनीहरू बुर्कुसी मारिरहेछन्। के यिनलाई अब मन्दिर पनि ढोग्न जान नदिने हो त? यिनलाई त निर्मल निवासबाट भोलि सुरक्षाको ल मानिलिउँ न, यिनले धेरै फुर्ती गरे। अहिले उसलाई अहिले केपी ओलीको सभामा गएर ए 10-20 जना हुलियाहरू पठाएर, राजावादी हुलियाहरू पठाएर कराउन लागिरहेका छन्, ए होइन केपी चोर केपी चोर भनेर यिनीहरू कराइरहेका छन्। अब यही गरौँ न त ल, यिनको राजाको यी राजा आउने बेलामा भोलि 300 जना मान्छे म पठाइदिन्छु, त्यो एयरपोर्टमा 300 जना मान्छे पाउँछ, राजालाई ती झापु हान्ने व्यवस्था मिलाइदिन्छु म, त्यति गर्न सक्छु म। ती जुत्ताका माला, त्यो राजालाई फुलको माला होइन, ती जुत्ताका माला हान्ने 300 जना मान्छे लगेर ती पहिले उसको एरिया आफूले अकुपाई गरेर त्यहाँ जुत्ताका माला लगाइदिन्छु। अनि त्यो बेला त्यो भनेको के हो त?
भनेको पर्सि एयरपोर्टमा राजा आउँदै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह आउँदा तपाईँका मान्छेहरू लगेर
त्यो गर्न सकिँदैन। त्यो नै मैले भन्नु उदाहरण दिएको, त्यति गर्न म पनि सक्छु, सचेत नेपाली पार्टीले सक्छ त्यति नाथे कुरा गर्न। त्यहाँ त्यसैलाई ठुलो भयो, त्यति भयो भने चाहिँ राजा आयो भन्ने भ्रम पार्नु भएन। राजालाई पनि यसरी भोलि व्यवधान खडा गर्नु पर्यो, यिनीमाथि पनि ढुङ्गामुढा हुनु पर्यो भने गर्न सकिन्छ। तर लोकतन्त्रको सुन्दरता के हो भने अहिलेसम्म गरेको छैन। यिनलाई हामीले खुल्ला रूपमा किनभने हाम्रा पूर्व राष्ट्राध्यक्ष हुन्, हामीले सम्मान गरिरहेका छौँ। त्यो अर्थमा ज्ञानेन्द्रको हामीले सम्मान गरिरहेका छौँ नि। अहिले पूर्व राष्ट्राध्यक्ष त उहाँ हो, त्यो कारणले सम्मान गरेको। अब म फेरि पनि म राजा हुन्छु भनेर मेरा वंशहरू नै राजा हुनुपर्छ, उन मेरो छोरो हुनुपर्छ, अनि मेरो नाति हुनुपर्छ, पनाति हुनुपर्छ, अनि सबै यिनका शाखा सन्तानलाई भत्ता दिएर, अनि कति छन् यिनका छोरी ज्वाइँ सबलाई भत्ता दिएर अनि हामीले फेरि यिनलाई राजा बनाउने, यो कुकर्म गर्छ नेपाली जनताले भने त नेपाली जनताको त्यही भएर मैले भनेको यो अहिले राजावादी भनेर उफ्रिनेहरूको आइक्यू लेभल भनेको चिम्पान्जीको जस्तो छैन। यिनीहरू चिम्पान्जीभन्दा अलिकति माथि होला, चिम्पान्जीभन्दा थोरै माथि मात्रै छ यिनीहरूको आइक्यू लेभल। यिनीहरू केही सोच्नै सक्दैनन्। यिनीहरू एकछिन त्यो युट्युबमा भाइरल हुनको लागि एकछिन युट्युबमा मेरो बजाइदिन्छ भनेर पुरै त्यो अलि माहौल छ नि त, अहिले माहौल क्रिएट गरौँ अनि त्यहाँ युट्युबमा कराएपछि दुई चारवटाले हेर्छन्, काहीँ 1-2 लाख पनि चलिहाल्ला, त्यसको लागि बोल्नेहरू यहाँ दसौँ छन्। यिनीहरूले केही माखो मार्ने होइन। त्यस कारण यस्ता राजावादीहरूबाट यो खालको सोचबाट हामीले त परिष्कृत खालको सोच दिने हो नि त। हामीले राजा ल पृथ्वीनारायण शाहकै कुरा गर्ने हो भने पृथ्वीनारायण शाहसँग सेना थियो, बुद्धि देश जोड्ने बुद्धि कसले दियो त? पृथ्वीनारायण शाहलाई यो देश जोड्ने, यो देश जोड्नुपर्छ, कसरी जोड्न सकिन्छ भनेर बुद्धि दिने त विशेष नगर्जी हो नि त। एक एक जनता जनताबाट एक एक रुपियाँ पैसा उठाउँ, एक एक उठाएर अनि यो देश जोड्न सकिन्छ है महाराज भन्ने को? उनीसँग त मुढेबल मात्रै थियो नि पृथ्वीनारायण शाहसँग त, होइन? बुद्धि त विशेष नगर्जीबाट ल्यायो नि त। झन् त्यो बुद्धि दिने मान्छेको चाहिँ सन्तान कहिले राजा हुन नपाउने, कहिले राष्ट्राध्यक्ष हुन नपाउने, कहिले सभामुख हुन नपाउने, त्यो दलित समुदाय हुने, त्यसलाई चाहिँ अछुत गरेर व्यवहार गरिने, त्यसलाई चाहिँ सधैँ हेपेर राखिने, तल राखिने, एउटा पदमा राम्रो पदमा त्यसले कहिले जान नपाउने, कहिले न्यायाधीश भयो एउटा दलित समुदायको मान्छे, कहिले एउटा सभामुख भएको छ, प्रधानमन्त्री भएको छ, मन्त्रीसम्म हुन पनि यहाँ धौधौ परिराखेको छ। भनेपछि त्यो समुदाय जसले बुद्धि दियो यो देश जोड्नको लागि, त्यो समुदाय चाहिँ सधैँ बाहिर, अनि यहाँ एउटा मुढे बलबाट आउने चाहिँ सधैँ माथि भन्ने त हुँदैन। त्यही हामीले इतिहासै हेर्ने हो भने अब भोलि हामी अर्को मान्छे आउला नि त। मल्ल राजाहरूको हाम्रो लिच्छवीको शासन थियो पहिला, लिच्छवीको शासन पृथ्वीनारायण शाहले जो जति जोड्नु भएको थियो उहाँले धेरै काम गर्नुभयो, त्योभन्दा बढी बहादुर शाहले गर्नुभयो। बहादुर शाहका सन्तानलाई पनि आउला नि त भोलि, बहादुर शाहका सन्तानले त झन् पृथ्वीनारायण शाहको भन्दा बढी जोडेको देश, त्यो भएर उहाँका सन्तान पनि आउला। अब उहाँको भन्दा पछाडि लिच्छवीहरू आउला, लिच्छवीको कालमा त दिल्लीसम्म जाने चाहन्छन् हामी पुगेका थियौँ। किराँतकाल भनेको त्यत्रो साम्राज्य हाम्रो, त्यसमा किराँतदेखिको आउला। त्यहाँदेखि यो पछाडि फर्किने होइन, हामी जनताले अगाडि हेर्ने हो, अगाडि बढ्ने हो। राजालाई, ज्ञानेन्द्रलाई व्यक्तिगत रूपमा गाली गर्नुपर्ने कुनै जरुरी छैन। उहाँ राष्ट्राध्यक्ष हो, एक समयको हाम्रो राष्ट्राध्यक्ष हो, उहाँलाई सम्मान दिएर हामीले राखेको छौँ। उहाँ बस्नु भएको छ, उहाँ पूजापाठ गर्नुहोस्, आफ्नो कर्महरू गर्नुहोस्। अब फेरि यो उमेर भनेको पनि उहाँको अब राजा भएर बस्ने उमेर पनि होइन, उहाँ कुनै बहादुर शाह हो र उहाँको उमेर के हो भनेको त अब हिन्दू धर्म मान्ने हो भने ल हिन्दू धर्मकै पालना गर्छु, उहाँ हिन्दू धर्म पनि ल्याउँछु भनिराख्नु भएको छ। हिन्दू धर्म मान्ने हो भने त उहाँ त अब वानप्रस्थ जीवन बिताउनु पर्ने होइन, उहाँले त अहिले सन्यासी भएर टक्कसँग गेरु वस्त्र लाएर खप्तडमा गएर बस्नुपर्ने बेला हो। त्यो बेला हिन्दू धर्म मान्ने हो भने त्यस कारण उहाँको राजा हुने न समय छ न योग छ। यो बेकारमा केही मानिसहरू धमिलो पानी भइराखेको छ, यहाँको राजनीतिक दलहरू बदनाम भइराखेको छन्, जनताका कुनै पनि काम गर्न सकेका छैनन्। अब यो मौकामा हामी माछा मारौँ भनेर निस्किने जमात मात्र हो।
जस्तो अघि यहाँले भन्नुभयो कि कतै कतै भारतको अथवा आदित्य योगीको हात हो कि भनेर शङ्का गर्दै गर्दै कतिले फेरि ठ्याक्कै त्यही भन्छन् कि जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह आफै चाहिँ बोले होइन, यो भारतले बोलाउन ला हो, यो योगीले बोलाउन ला हो, बोल्न पो लगायो हो त।
यो के छ भने यो योगी मात्रै पनि नभनौँ होइन, इन्डियाको सोच नै के छ भने यो नेपालको अस्तित्व कुनै बेला जाने सम्भावना रह्यो भने कसको कारणले जान्छ? इन्डियाको कारणले जान्छ नि त, होइन? हामीमाथि कसैले आक्रमण गर्यो कुनै बेला भने कसले गर्छ त? गर्ने भनेको त कि इन्डियाले हो कि चाइनाले हो, अरू त छँदै छैन, हामीसँग जोडिएको सिमाना पनि छैन नि। यहाँ त कुनै अमेरिकाले आएर त गर्नै सक्दैन, टिक्नै सक्दैन हो। हामीले ल्यायौँ राख्यौँ भने पनि ऊ टिक्न सक्दैन यहाँ, त्यो अवस्था छैन। त्यसकारण इन्डियाको सोच के हो भने म यो बार बार भनिरहेको छु, यो कुरा मान्छेले बुझिराखेको छन् कि छैनन् होइन। इन्डियाको सोच के छ भने अब अलिकति फेरि राजनीतिक उथलपुथल गराउन ऊ चाहन्छ।
राजनीतिक रूपमा उथलपुथल गराइसकेपछि उसको सोच के छ भने नेपालको सेनालाई विघटन गर्ने सोचमा इन्डिया छ। नेपालको सेना विघटन गरिसकेपछि यहाँ नियन्त्रण गर्न सजिलो हुन्छ। अहिले चाहिँ एउटा सङ्गठित शक्ति छ नेपाली सेना, जसलाई पनि डर छ भने अहिले चाहे नेपाली राजनीतिक दलहरूलाई होस् चाहे यो राजालाई होस्, यो राजाको लागि सबभन्दा घाँडो अहिले को हो त भन्दा यही सेना हो, होइन? यो सेना नहुन्थ्यो भने त म आउन सक्थेँ भन्ने उनीहरूलाई लाग्न सक्छ। इन्डियासँग अलिकति दुई चारवटा बन्दुक ल्याएर पनि यहाँ कब्जा हुन सक्थ्यो, त्यो गर्न सक्थे यिनीहरूले, होइन? त्यो कारणले गर्दाखेरि इन्डिया नेपालको सेनालाई विघटन गर्न चाहन्छ र इन्डियाको सोच के छ भने राजनीतिक उथलपुथल गराएर नेपालको स्थिति चाहिँ भुटानको जस्तो बनाउने भन्ने उसको परिकल्पना छ। त्यो सोचमा उनीहरू काम गरिरहेको छ। यो पहिले गर्न खोजेको उनले 62-63मै उनले चाहेको यही थियो। नेपाली सेनालाई त्यही बेला विघटन गर्न भनेर प्रचण्डलाई युज गर्न खोजेका थिए यिनीहरूले, सेनामाथि चलखेल गर्न खोजे, तर त्यो बेला कसो कसो हामीले रोक्न सक्यौँ, त्यो एउटा विघटन हो। नभए यिनी आउने बित्तिकै, प्रचण्ड आउने बित्तिकै के भनेर आएका थिए? प्रचण्ड आउने बित्तिकै के भनेका थिए यिनले? नेपालको सेनाको सङ्ख्या पनि घटाउनुपर्छ भनेका थिए। 5-6 हजारभन्दा राख्नु हुँदैन भन्दै यिनी आएका थिए। म्याक्सिमम् राखे 20-21 हजार भन्दै यिनी आएका थिए नि त। यिनको सोच त त्यो थियो। त्यो सोच कसले दिएको थियो त भन्दा नेपाली जनताले त दिएको होइन त्यो सोच। नेपाली जनता त जुनसुकै बेला नेपाली हामी जस्ता मान्छेहरू देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनिराखेको छौँ नि। शक्तिशाली नहुँदा, देशमा सेना नहुँदाखेरि के हुन्छ? हामीले सिक्किममा देखेनौँ, सिक्किम केही घन्टामा खाइदियो इन्डियाले। किन खाइदियो? त्यहाँ सेना मात्र हुन्थ्यो, 1000 सेना मात्र सशस्त्र सेना हुन्थ्यो भने त्यो रोक्न सक्थ्यो सिक्किमले, र त्यो बिचमा उसले अन्तर्राष्ट्रिय उसले सहयोग लिन सक्थ्यो र आफ्नो देश बचाउन सक्थ्यो। त्यो सेना नभएको कारणले सिक्किम त्यति छिटो द्रुत गतिमा आक्रमण भयो। र नेपालको सेनालाई विघटन गर्ने सोचमा इन्डिया छ। र तपाईँ हेर्नुहोस् राजावादीको भोइसहरू, तिनीहरूको भोइस हेर्नुहोस्, यो राजालाई यो सेनाले नै यो मारेको हो राजालाई भन्छ, वीरेन्द्र राजालाई मारेको हो भन्छन् यिनीहरू। उनीहरू भन्दैनन् त्यो भाइले मारेको हो कि उनको परिवारले मारेको हो कि भन्दैनन् उनी, होइन? त्यसकारण यो भन्नेहरूको कुन आइडियोलोजीबाट यिनीहरू चलिरहेका छन् भन्दा इन्डियन थटबाट चलिरहेका छन्। त्यसकारण राजावादी भनेका राष्ट्रवादी होइनन्, यी राष्ट्रघातीहरू हुन्। राजावादी जो पनि राजावादी भनेर हिँडिरहेको छ यी सबै राष्ट्रघाती हुन्। त्यहाँ यी राष्ट्रघातीहरूबाट देश बच्नु जरुरी छ।
भनेको राजावादीहरू राष्ट्रवादी नै होइनन्, राष्ट्रघाती हुन्, राष्ट्रविरोधी हुन्, देशद्रोही हुन्।
राजावादी भनेका राष्ट्रविरोधी हुन्, देशद्रोही हुन्, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई सिधै राष्ट्र विरुद्ध काम गरेको भनेर यिनीहरूलाई लगेर जेल हाल्दाखेरि पनि पाप लाग्दैन, त्यो अवस्था छ। भनेपछि अनि यहाँ बेकारका कुराहरू गरेर जनतालाई दिग्भ्रमित पार्ने कुराहरू मात्र भइरहेको छ। यिनीहरू आफ्नो पार्टीगत रूपमा अलिकति शक्तिशाली हुनको लागि अब एउटा दक्षिणपन्थी सोच त सधैँ हुन्छ नि त समाजमा। तपाईँ अहिले जर्मनीमै जानुभयो भने पनि त्यहाँ नाजीवादी, हामी हिटलरको पार्टी हौँ भन्ने नाजीवादी पार्टी हो, AFD भन्ने पार्टी छ। त्यो पार्टीले अहिले 20-22% सिट जित्या प्रतिशत भोट ल्याएको छ। त्यो भोट किन ल्यायो भन्दा त्यो दक्षिणपन्थी सोच त त्यहाँ छ नि त, क्रिस्चियन पार्टीले जितिरहेको छ त्यहाँ अहिले, होइन? भनेपछि त्यो दक्षिणपन्थी सोच हुन्छ। त्यो दक्षिणपन्थी सोच अन्तर्गत तपाईँ भोलि त्यो सोचको मान्छेहरू सत्तामा जान पनि सक्ला, होइन? त्यो एउटा पक्ष हुन सक्छ। भोलि अलिकति सिट लिङ्गदेनजीको बढ्न सक्ला, त्यसलाई म नकार्न सक्दिनँ। अहिले 12-14 छ भने 20-25 पनि पुग्न सक्ला। एकचोटि कमल थापाले पुर्याउनु नै भएको हो नि त, होइन? जनताको त्यत्रो त्यो बेला त झन् वितृष्णा थियो। हेर्नुहोस्, हिन्दू धर्म त चाहिँदो रहेछ चाहिँदो रहेछ भनेको बेला, त्यस्तो बेलामा जम्मा 25 सिट मात्र आएको थियो। त्यो हाम्रै आमाहरूले हालेको भोट होइन त्यो, हाम्री बुढी आमाहरूले हाल्ने हो नि। हिन्दू धर्म विचारलाई थाहा त छैन, यो धार्मिक मान्छे हो कि होइन, कमल थापा कति धार्मिक हो, अर्को कति धार्मिक हो त मलाई थाहा छैन बिचरालाई, होइन? भावनामाथिको खेलवाड हो यो। भनेपछि यो खेलवाड गर्न खोजिएको छ। त्यसकारण यो अहिले खतरा छ कहाँबाट भने यी राजावादीहरूबाट यो देशलाई खतरा, राजावादीहरूबाट छ।
भनेको राष्ट्रलाई खतरा चाहिँ यिनै राजावादीहरूबाट छ, जो अहिले आफूलाई उग्र देशभक्ति देशप्रेमीका रूपमा चिनाउन खोजिरहेछन्।
देशप्रेमी भक्त भनेका छन्, यिनीहरूबाट यो देशलाई खतरा छ। यिनीहरू यो खतरालाई बढाउन खोजिराखेको छ र यिनीहरूको त्यो सोच अन्तर्गतले यिनीहरू काम गर्दैछन्।
भनेको राजावादीको सोच चाहिँ सिधासिधी बुझ्दाखेरि भुटान जस्तो अथवा सिक्किमै जस्तो बनाउने सोचबाट ग्रसित छन्।
होइन, इन्डियाको सोच सिक्किम जस्तो त अहिले उसले सोचेको छैन। अहिले इन्डियाले सोचेको भनेको चाहिँ तपाईँको सुरक्षा उसको हातमा लिने, विदेश सम्बन्ध परराष्ट्र उसको हातमा लिने, उसको यो सोच छ।
भनेको भारतले चाहिँ नेपाललाई भुटान जस्तो बनाउने सोचिरहेछ, त्यसलाई चाहिँ सहयोग राजावादीहरूले गरिरहेछन्।
राजावादीहरूले गरिरहेका छन्। यी राजावादीहरू जो छन् अहिले त्यसमा यिनीहरू अगाडि बढेका छन् र यो अन्तत हुन खोजेको र गर्न खोजेको पनि त्यही देखिन्छ।
अब जस्तो नि पछिल्लो समय राजावादीहरू पनि एक ठाउँमा उभिएको जस्तो देखिन्छ। जस्तो राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईहरू हिजो मात्रै अस्ति मात्रै मोटरसाइकल र्यालीमा एक ठाउँमा देखिए। गणतन्त्रवादीहरू प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईहरू, पुष्पकमल दाहाल प्रचण्ड भयो, शेरबहादुर देउवाहरू एक ठाउँमा उभिएर राजाको विरुद्धमा अभिव्यक्ति दिँदै गर्दाखेरि राजावादीहरू पनि एकै ठाउँमा उभिएर एउटै खालको एकै स्वरमा अभिव्यक्ति दिइरहेछन्। अबको नेपालको राजनीति कुन रेखामा अगाडि बढ्ने देख्नुहुन्छ?
पहिलो कुरा के बुझ्नु भने यी राजावादीहरू जो जहाँ उभियो भने ती एउटै ग्रुप हो क्या, त्यो तिनीहरूका मान्छे तिनै हुन्, जति छन् तिनै मान्छे राजेन्द्र लिङ्गदेनकोमा जाने हुन्, तिनै मान्छे दुर्गाजीकोमा पनि जाने हुन्, अर्कोले गर्यो भने पनि तिनै मान्छे जाने हुन्, त्यही मान्छे राजालाई स्वागत गर्न पनि जाने हुन्, त्यहाँ कुनै चेन्ज छैन, फरक मान्छे नै छैन।
एउटै मान्छे प्रयोग भइरहेछन् भनेको फरक मान्छे छैन राजावादीहरूमा, एउटै मान्छे छ।
कसरी हुन्छ त्यहाँ? जब जुन देशमा तपाईँको 90% जनता बाहिर छ भने त्यो आन्दोलन, कुनै पनि आन्दोलन कसरी सफल हुन्छ? जस्तो अब अहिले नै हेरौँ, प्रचण्डले अब फेरि म सशस्त्र आन्दोलन गर्छु भन्यो भने कति मान्छे आउँछन् त? यिनको असलियत त बुझिसकेको छ नि त। यिनको असलियत नबुझ्दाखेरि त लागे त जनता। तैपनि त्यत्रो माहौल त यिनले एक्लै बनाउन सकेको त होइन। त्यो माहौल त यहाँ हामीले 62-63 हामी लडेको, यी राजाले हामीलाई थुने आयो त्यो बेला, पर्चा कविता निकाल्दाखेरि हामीलाई थुनेर जेल हालेको छ यिनीहरूले। भनेपछि अनि हाम्रा कार्यालयमा यिनीहरूले हाम्रा फोन बन्द गरेका छन्। यी राजा आउने बित्तिकै फोन बन्द गरेर हाम्रा निरङ्कुशताको चरम स्वरूप यिनीहरूले देखाएका छन्। फोनहरू बन्द गर्ने, एडिटोरियल अफिसमा बसेर, सम्पादकको अफिसमा बसेर उस सेनालाई लगेर सेनाको दुरुपयोग गरेका छन् यिनले। यिनलाई त साँच्चै भन्यो झुन्ड्याउनु पर्ने हो यो ज्ञानहरूलाई त। सेनाको दुरुपयोग गरेको छ मान्छेले। सेना लगेर सम्पादकको टेबलमा कुर्सी राखेर उसको सम्पादक जाँच चेक जाँच गरेर छाप्न दिएको छ। योसम्म यिनीहरूले निकम्मा कामहरू गरेका छन्।
होइन, अहिले चाहिँ फेरि राजावादीले चाहेको राजा त्यस्तो होइन अरे के, सेरेमोनियल बेलायतको जस्तो जापानको जस्तो मात्रै चाह्यो भनेर क्या राजावादीहरूले।
यो कस्तो हुन्छ भने कुनै पनि चिजलाई हामीले हेर्दाखेरि अहिले त उनीहरूको त अहिले त त्यहाँ त्योभन्दा भन्न सक्ने उनीहरूको हैसियतै छैन नि त, हैसियत छैन नि त। अब राजा त्यहाँ पुगेपछि नै उसले त्यो खेल खेल्ने हो, भोलि दलहरूलाई फुटाउने, दलहरूलाई जुदाउने, अनि त्यहाँबाट फेरि त्यो आफ्नो चाल चाल्ने त्यस पछाडि हो।
भने
त्यो चाहिँ किन चाहियो त हामीलाई? जबकि हाम्रो भोलि एउटा सार्कीको बच्चा राष्ट्रपति, सार्कीको छोरी राष्ट्रपति हुने बाटो हामीले खोलेका छौँ होइन, एउटा चमारको बच्चा भोलि राष्ट्रपति हुने बाटो हामीले खोलेका छौँ। सार्की दमाईको छोरो हुन्छ, मधेसको हुन्छ, मधेसको भयो, महिला भइन्, अब अर्को भोलि अलिकति हामीले आन्दोलनलाई अलि यी दलहरूलाई सुधार्यौँ, अलिकता यिनीहरूलाई अर्को दलहरू नयाँहरूले अलिक शक्ति प्रदर्शन गरेर नयाँहरू एकजुट भएर नयाँ किसिमको दलहरू स्थापित गरेर हामी आयौँ भने त भोलि चमारको छोरो, सार्कीको छोरो, दलितको छोरी यहाँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने त बाटो हामीले खोलिराखेको छौँ नि त। अनि भोलि त्यो राजाले टिपेका मान्छे, ल्याएर अनि त्यो राजा आएपछि त दल त यिनै रहेछन् चलाउनु, त्यो किन चाहियो त? ल राजा सेरेमोनियल इङ्ल्यान्डको जस्तो राजा हुने हो भने किन चाहियो त राजा? त्यसले केही नै गर्न पाउँदैन त हामीलाई किन चाहियो राजा? भत्ता किन खुवाउने त्यसलाई बेग्लै होइन? त्यसको छोरीलाई किन खुवाउने, बुहारीलाई किन भत्ता खुवाउने, नातिलाई किन भत्ता खुवाउने, तिनका छोरीलाई ज्वाइँलाई हामी किन पोस्ने पाल्ने? जब त्यस्तै राजा चाहिने हो भने किन गर्न त केही सक्दो रहेनछ नि त। त्यहाँ जनताले के बुझ्नुपर्छ भने सेरेमोनियल भन्दा पनि उसले केही गर्न सक्दैन, त्यो पनि आवश्यक भएन। अब जङ्गबहादुर जस्तो पनि भन्छन् बेला बेलामा यिनीहरू, जङ्गबहादुर जस्तो त गरेर देखाएको त, यो जङ्गबहादुर हुनु खोजिएको त खोइ त के त पानी लाग्छ, जनताले त हटाइदियो त 5 वर्ष नपुग्यो। यो राजा एउटा कुरा बुझ्नुहोस्, राजा लगेर राख्यौँ अहिले हामीले सबैले झुक्काएर, देशका जनतालाई झुक्क्याएर राजा लगेर राख्यौँ भने पनि 1 महिना 2 महिना नभइकन राजाका विरुद्धमा फेरि घोक्रा निकाल्छ, 2 महिना नभइकन फेरि राजा निकाल्ने आन्दोलन सुरु हुन्छ।
जबरजस्ती लगाएर राख्यो भने पनि
जबरजस्ती परेन, झुक्क्याएर जनतालाई झुक्क्याएर के के गरेर यी दलहरूलाई पनि फकाइ फुलाइ गरेर के गरेर राजा राखियो भने तपाईँको 100 दिन पनि कट्न पाउँदैन, यो राजा निकाल्ने आन्दोलन फेरि सुरु हुन्छ। त्यस कारण जुन चिज हामी कामै छैन त्यो चिजको पछाडि हामी किन कुद्ने, जरुरी छैन।
हुन्छ। आज कुरा यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।